नमरे स्वर्ग देखिँदैन, नहिँडे प्रकृति बुझ्न सकिँदैन। मान्छेको जीवन एउटा यात्रा न हो, त्यही यात्रालाई पूर्णता दिने हामी यात्री हिउँै हिउँको काखमा सुतेकी तिलिचो ताल जाने भयौँ। पोखराबाट हामी पहिलो दिन बेसीसरसम्म बाइकमा जाने तयार भए पनि लगातार झरीका कारण हामी ट्याक्सीमा जाने निर्णय गऱ्यौँ। पोखराबाट चारजनाले तिलिचो यात्रा सुरु गरेसँगै लगातार झरीका कारण बेसीसर नपुग्दै बिचमा थुप्रै थुप्रै अवरोध देखिन थाले।
गयो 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 गयो। ए सेट, होला होला गयो यार।
करिब 8 बजेदेखि सुरु गरेको यात्रा 6 घन्टापछि मात्र बेसीसर पुग्यौँ। बेसी सहरबाट हामी चामेसम्म पुग्ने भनेर गाडी खोज्न थाल्यौँ, तर हामीले कुनै गाडी फेला पार्न सकेनौँ र त्यो दिन हामी त्यही बेसी सहर नै बस्ने भयौँ। यात्राको दोस्रो दिन बिहानै गाडी खोज्न हामी मनाङ चौतारातिर लाग्यौँ, तर खबर आयो लगातार झरीका कारण बाटोमा थुप्रै पहिरो गइरहेको रहेछ। हाम्रो मन बेचैन भयो। तिलिचो यात्रा बिचैमा अल्पत्र पर्ने महसुस हुन थाल्यो, तर पनि जहाँसम्म बाटो छ त्यहीँसम्म जाने भनेर बेसी सहरबाट गाडी चढ्यौँ। केही साथी गाडीको भित्र सिटमा त केही साथी गाडीको बाहिर भागमा बसेर यात्रा सुरु गऱ्यौँ। लगातार झरीका कारण पछाडि बस्ने साथीहरूलाई रुझाइरहेको थियो, तर पहराको छातीबाट निस्किएका झरना र अग्ला पहाडको खोजबाट देखिने हिमालहरूले केही हदसम्म झरीको भिजाइलाई पनि भुलाइरहेको थियो। 5 घन्टाको गाडी यात्रापछि पहिरोले बाटो विक्षिप्त पारेको ठाउँ च्याम्चेसम्म पुग्यौँ। च्याम्चेबाट केही घन्टाको पदयात्रापछि साँझ हुँदा हामी बगरछाप पुग्यौँ। त्यो दिनको थकाइ बगरछाप नै बिताउने भयौँ।
हामी चाहिँ यहाँबाट लागिसकेका छौँ है। सो हामी चाहिँ यहाँ इको होटेल हो कि समथिङ केमा बस्यौँ यहाँ बगरछापमा। अनि चामे गएर खाना खान्छौँ। अरू त्यही हो। अब बाटोभरि पहिरो नै पहिरो गएको छ अरे। पछाडि हिउँ पनि कस्तो बवाल देखिरहेको छ है। सो let's go. अब के हुन्छ तपाईँहरू लास्टसम्म हेर्नु होला, अरू भन्ने के छ र होइन।
भोलिपल्ट सबेरै उठेर फेरि चामेतर्फको पदयात्रा सुरु गऱ्यौँ। कैयौँ पहिरो छिचोल्दै छिचोल्दै, कैयौँ घुम्ती र उकाली पार गर्दै, केही साथी अगाडि अगाडि त केही साथी बिस्तारै पछाडि पछाडि हुँदै करिब 6 घन्टाको लगातार हिँडाइपछि हामी चामे पुग्यौँ। चामे पुगेर खाना खाएपछि फेरि हाम्रो निरन्तर यात्रा अगाडि बढ्यो। केही अप्ठ्यारो पहिरो पार गरेपछि हामी मनाङको स्याउ बगानमा पुग्यौँ। स्याउ बगानमा एकछिन अडिएर हिमालको मुस्कान हेर्दै लटरम्म फलेका स्याउका दानासँगै हामी पनि स्याउ बगानमै लटरम्म भयौँ। स्याउका दानासँगको अङ्कमालपछि हाम्रा ठुला ठुला पाइला अगाडि बढायौँ। माथि अप्ठ्यारा डरलाग्दा चट्टानको बाटो र जङ्गल पार गरेर यात्राको तेर्सो दिन हामी ढिकुर पोखरी पुग्यौँ। शिरमै उभिए झैँ आफ्नो शिरको टोपी झैँ लाग्ने गरी अन्नपूर्ण हामीलाई नै अँगालो मारेर उभिएको रहेछ। बिहान उठेपछि पो थाहा लाग्यो। हिमालको मिठो मुस्कान आँखामा बोकेर ढिकुर पोखरीबाट हामी हिँडेरै मनाङ हुँदै खान्सारसम्म पुग्ने अठोटका साथ यात्रालाई अगाडि बढायौँ। आँखा अगाडि हिमालय हिमालको पछ्यौरी ओढे झैँ लाग्ने सुन्दर दृश्य आँखामा कैद गराउँदै अगाडि बढ्यौँ। बाटोमा फर्कने थुप्रै यात्रीहरू निराशको भारी बोकेर तिलिचो पुग्नै सकिएन भन्दै फर्केको देख्दा हाम्रो आत्मबल पनि कमजोर हुँदै गएको थियो। जति भेट्छौँ सबै यात्रीले कोही मनाङबाट कोही तिलिचो बेस क्याम्पसम्म पुगेर फर्केको पीडादायी कथनले बेकारमा तिलिचो यात्रा तय गरिएछ भन्दै अगाडि बढ्दै गयौँ। केही समयको हिँडाइपछि हाम्रो अघिल्ला 2 दिनको हिँडाइले गर्दा हामी सबैका पाइलाहरू कमजोर भइसकेको महसुस गर्न थालेका थियौँ र हिँड्न झन् कठिन हुने देखियो। त्यसपछि हामी हारगुहार गरेर गाडीमा नै जाने निर्णय गऱ्यौँ। पिसाङदेखि खान्सारसम्म गाडीको यात्रा तय गर्ने भयौँ। खान्सार पुगेर खाना खाइसकेपछि हामी शिरखर्क पुगेर त्यो रात त्यहीँ नै बिताउने भयौँ। समुद्र सतहदेखि 4100 मिटर माथि पर्ने सिर्की खर्क पुग्दा हामीलाई सास फेर्न गाह्रो हुन थालिसकेको थियो। एक दिन अगाडि आफ्नै शिरमाथि झैँ देखिने हिमाल यहाँसम्म पुग्दा आफ्नै आँखा अगाडि उभिएर बसे झैँ देखिन थालेका थिए। आँखा अगाडि देखिने सुन्दर हिमाल हाम्रो यात्राको पीडा र थकाइ भुलाउने ओखती झैँ लाग्न थालेको थियो। सेतो पछ्यौरी ओढेर हामीलाई हेर्दै मुस्काइरहेको हिमालको सिरोटोले हामीलाई बिहानै उठायो। मोहनीको पनि हद हुन्छ, हदै पार गरेर मोहनी लगाएको हिमालको चुचुरोले हामीलाई केही समय यही डाँडामा रोक्यो। सयौँ दिन रोक्न सक्थ्यो यो मोहनीले, तर हामी अगाडि बढ्नु नै थियो। झोलाका सामान कम हुँदै गए पनि गरुङ्गै हुँदै गएका झोलाहरू काँधमा राखेर लट्ठीको सहारा लिएर तिलिचो बेस क्याम्पतर्फ लाग्यौँ। बाटोमा देखिने डरलाग्दा पहाड, कालीलाग्दा पहिरोको भिर पार गर्दै अगाडि बढ्यौँ। बाटोमा भेटिने सबैजना तिलिचो पुग्नै सकिएन भन्दै निराशाको सुस्केरा हाल्दै फर्केको देख्दा हामीमा पनि निराशा छाइरहेको थियो। तर पनि गन्तव्य पुग्न तय गरेको यात्रा रोक्ने कुरै थिएन। मनमा आशाको दियो बालेर अगाडि बढिरह्यौँ। केही साथी त्यहीबाट फर्कने कि भन्न थाल्दै थिए भने केही आशाको दियो बालेर अगाडि बढ्ने साथीहरूले गन्तव्य पुग्नुपर्छ भनेर उस्काइरहेका थिए। केही घन्टाको कठिन हिँडाइपछि सुन्दर हिमालको काखमा सुनिरौँ लाग्ने हिमनदीको छङछङ आवाजको धुनसँगै थकित बटुवाको छहारी बनेर बसेको तिलिचो बेस क्याम्प पुग्यौँ। तिलिचो बेस क्याम्प पुगेपछि बल्ल एक दुईजना तिलिचो ताल पुगेर फर्केका यात्रीहरू भेट्यौँ। तर बाटो कठिन भन्दा पनि धेरै कठिन भएको कथा सुनाएपछि हामी झन् निराश भयौँ। तर यात्रामा हिँडेको यात्री आफ्नै आँखाले नदेखेसम्म, आफ्नै पैतालाले यात्रा नबोकेसम्म कहाँ मान्थ्यो र? हामी यात्राको छैटौँ दिन बिहान 6 बजे उठेर तिलिचो ताल जसरी भए पनि पुग्ने अठोटका साथ आफ्ना पाइलाहरू अगाडि सार्यौँ।
अहिले बिहानको 5:56 भयो, हामी जाँदैछौँ तिलिचो।
Hello, good morning.
And आज चाहिँ हाम्रो फाइनल डेस्टिनेसन, हाम्रो डेस्टिनेसनको लागि पुग्नको लागि जाडो जाडो छ, उहु पुरै हिउँ हिउँ पर्छ साइड साइडमा। के गर्नु, जानु पर्यो। 56 भइसक्यो यहीँ बसेको हामी। हिजो आएको थियो यहाँ बेस क्याम्प, बेस क्याम्पबाट चाहिँ हामी माथितिर लाग्दैछौँ।
हामी तिलिचोतिर जति जति अघि बढ्छौँ त्यति त्यति जाडो बढ्दै गयो। हिउँै हिउँले बनेको हिम पहाडहरू बढ्दै गए, खुट्टाहरू कमजोर हुँदै गए। तिलिचो चढ्ने 12 घुम्तीमा कछुवाको गतिमा पाइलाहरू अगाडि बढ्दै गए। सफलताको शिखर चढ्नको लागि अनेकौँ उकाली र अनेकौँ घुम्ती पार नगरेसम्म कहाँ सुन्दर शिखर देख्न सकिने रहेछ र। करिब 4 घन्टा हिउँै हिउँको पहाडको बाटो छिचोल्दै छिचोल्दै हिउँै हिउँले ढाकेको बाटै नदेखिने हिउँै हिउँको मैदान पन्छ्याउँदै पन्छ्याउँदै थकानले डरले सुकेका ओठहरूमा पानीका थोपाले सिँचाइ गर्दै गर्दै एकअर्कालाई हौसला दिँदै दिँदै अन्तत हामी पुगेरै छाड्यौँ हामीले तय गरेको हाम्रो अन्तिम गन्तव्य तिलिचो ताल। आहा, संसारकै अग्लो शिरमा शान्तसँग दुनियाँलाई मोहित पार्ने हिमालय हिमालको काखमा सुतेकी तिलिचो तिमीलाई तिम्रो सुन्दरताको मैले कुन शब्दले बयान गरौँ। हिउँै हिउँको थोपा सङ्लिएर बसेकी तिलिचो तिमी मोहनीकी रानी हौ। जब तिम्रो दृश्य आँखामा पर्छ तब तिमीलाई भेट्न आउँदा दुखेका पैतालाहरू निको हुन थाल्छन्। थाकेको शरीर उमङ्गले दौडिन थाल्छ। के जादु छ तिलिचो तिमीसँग, तिम्रो काखको सिरानी हालेर जुगौँसँगै निधाएर बसु बसु लाग्ने। तिमीलाई हेरेर न मन अगाउँछ न तन अगाउँछ। मिल्ने भए तिलिचो तिमीलाई मुटुभित्र बोकेर लैजाने थिएँ। मिल्ने भए तिलिचो तिमीलाई मुटुभित्र बोकेर लैजाने थिएँ र सधैँभरि मन विक्षिप्त हुँदा तिमीसँग एक्लै कुरा गरेर रमाउँथेँ। साँच्चै तिलिचो तिमीसँग मेरो प्रेम बस्यो। जुगौँ जुग बिर्सन नसक्ने सम्झनाको पल बनेर मुटुको कुना कुनामा रहनेछौ तिलिचो तिमी। करिब 1 घन्टा तिलिचो तालसँगै रमाएपछि मन नभरिए पनि थुप्रै सम्झनाका लागि फोटो भिडियो बनाएर तिलिचो तालबाट बेसक्याम्पतर्फ फर्क्यौँ। एकैछिन त सबै पीडा दुःख भुलाइदिएको तिलिचो तालले अब चढ्दा जति गाह्रो भएको थियो, झनै त्योभन्दा बढी गाह्रो हुने पक्का थियो। तर नझरी पनि भएन। हामी फेरि सुस्तसँग तलतिर झर्न थाल्यौँ। पैतालाका गति कछुवाकै चालमा चल्दै गए। हामी बाह्र घुम्तीको सिधा ओह्रालो लाग्ने ठाउँमा आइपुगेपछि झन खुट्टा काम्न थालेका थिए। हिँड्ने बाटोमा हिउँहरू पग्लँदै थिए, बाटोहरू चिप्लो हुँदै थिए, खुट्टाहरूले आफैले टेकेको दिशा बदल्दै थियो। तर हामीले एउटा साहसी निर्णय गऱ्यौँ। बिस्तारै छुपु छुपु 2 घन्टा लागेर तल झर्ने कि सिधै हिउँमै चिप्लेटी खेलेर तल झर्ने। हामी सिधै चिप्लेटी खेलेर तल झर्ने अठोटका साथ चिप्लेटी खेल्दै बाह्र घुम्तीबाट तल झऱ्यौँ।
सिधै सिधै।
हान्यो हान्यो सेक्यो। ओ my
आयो आयो। सिधै सिधै सिधै।
सुरुमा डर लाग्यो, तर डर लागे पनि हिउँमा चिप्लेटी खेलेर तल झर्ने भयौँ। अनि हामी सुरु गऱ्यौँ चिप्लेटी खेल्न। 2 घन्टामा ओर्लने चिप्लेटी 3 मिनटमै तल झऱ्यौँ। त्यो पल सबैभन्दा रमाइलो र सम्झिरहने पल बन्यो। 2 घन्टाको हिँडाइपछि हामी आइपुग्यौँ तिलिचो बेस क्याम्प। त्यहाँ खाना खाएर हामी त्यही दिन मनाङसम्म फर्कने निर्णय गऱ्यौँ र मनाङ फर्कियौँ। छैटौँ दिनको धेरै हिँडाइले हामी धेरै थाकेका थियौँ। अब हिँड्न सक्ने अवस्था कसैले नदेखेपछि हामी यात्राको सातौँ दिन हेलिकप्टरबाट मनाङदेखि बेसीसरसम्म आयौँ। गुड्दै हिँड्दै बायाँ सर्दै पल्टँदै र उड्दै फर्कियौँ। आखिर जीवन एउटा यात्रा न रहेछ। यात्राले मन हलुङ्गो बनाउने रहेछ, कहिल्यै नभोगेका पीडाहरू महसुस गराउने रहेछ, अनेक रङ्गका मानिसहरू भेटाउने रहेछ, अनेक प्रकारका प्रकृति भेटाउने रहेछ। आखिर जीवन यात्रा त रहेछ, हामी त केवल यात्री मात्र रहेछौँ।